डाक्टर साहब, मलाई यो एसिड रिफ्लक्स भयो जस्तो, डकार आयो जस्तो, लगभग 3, 4, 5 महिनाबाट भनौँ न, 5 महिनाबाट चाहिँ डकार आउने, केही खाने बित्तिकै मैले लिक्विड अथवा भनौँ सोलिड त अब नर्मली सबैलाई पनि आउँछ, पानी खाँदा चाहिँ त्यो रिफ्लक्स भएर डकार आउने, अमिलो पानी चाहिँ आउन्न, ग्यास मात्रै आउने। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि अब त्यो डकार आइसकेपछि चाहिँ आफूभित्र केही प्रब्लम छ कि होइन, भित्रै पेटै गडबड भइसक्यो कि, अल्सरै भइसक्यो कि, त्योभन्दा अथवा त्योभन्दा ठुलै केही भइसक्यो कि भन्ने जस्तो त्यो माइन्डमा त्यस्तो कुरा पनि आउँदो रहेछ। त्यही भएर चाहिँ डर लागेर म खासै यस्तो चेकअप गर्ने त होइन, त्यही भएर अलिकति मेन्टली पनि प्रेसरै भएर चाहिँ म डक्टरसँग एकचोटि देखाउनै आएको।
तपाईँको हिसाबमा तपाईँलाई अल्सरै भइसक्यो जस्तो लाग्छ होइन?
जस्तो लाग्छ डाक्टर साहब।
तपाईँ मसँग बिहान कुरा गर्दा चाहिँ बाहिर काम गर्ने मान्छे खाजा चाहिँ बाहिर खानुपर्छ भन्ने एउटा कुरा गर्नुभएको थियो।
हजुर।
र खाजा भने चाहिँ जङ्कै हुन्छ भन्ने जस्तो तपाईँको कुरा। तर तपाईँ चाहिँ मेन अल्सर गर्ने कारण रक्सी चुरोट खैनी सुर्ती छैन भन्नुभएको थियो। पेनकिलरको रेगुलर प्रयोग गर्नु हुँदैन, डिप्रेसन एङ्जाइटी जस्तो केही पनि छैन भन्नुभयो। केटी मान्छे त चटपट पानी पनि चौचौ बढी खान्छ भने चाहिँ मात्र मेरो खाजा बाहिर छ भन्ने कुरा गर्नुभएको थियो है। र तपाईँले बिहान एन्डोस्कोपी गर्दा पनि कस्तो एन्डोस्कोपी अनुभव?
इन्डोस्कोपी मैले सोचेँ भन्दा एकदमै सजिलो भयो। मैले चाहिँ खासमा नआउनुको रिजन नै एउटा इन्डोस्कोपी गर्नुपर्छ कि अब अप्ठ्यारो हुन्छ कि, अब मैले अब सोध्ने साथी सर्कलमा सोद्धाखेरि पनि इन्डोस्कोपी चाहिँ मेरो दुश्मनलाई पनि गर्नु नपरोस् भनेर त्यस्तो फिडब्याक आइसकेपछि डराउनु त स्वाभाविक
त्यो चाहिँ थियो, तर तपाईँलाई थाहा थियो मलाई एन्डोस्कोपी गराउँछन्?
गराउँछ।
गराउँछ भने मलाई थाहा थियो, त्यही भएर म एभोइड गरिरहेको है।
एभोइड गरिरहेको थिएँ। तर एकदमै सजिलो भयो डक्टरले गरिदिएर।
है, हामी बाबु तिम्रो एन्डोस्कोपी चाहिँ गऱ्यौँ है, होइन? तपाईँ हामीले एन्डोस्कोपी गर्दाखेरि चाहिँ तपाईँले अन the contrary के मैले घाउ चाहिँ देखिनँ, घाउ देखिनँ, तर तपाईँको शरीरमा त्यो पेटमा चाहिँ एसिड चाहिँ थियो, तर घाउ छैन। घाउ भनेको अल्सर छैन, इभन त्यो अगाडिको लक्षण हुन्छ इरोजन, त्यो पनि छैन कि, तर एसिड चाहिँ थियो है। अब तपाईँले एसिड चाहिँ छ, अल्सर छैन भन्नुभयो, तर एउटा कुरा चाहिँ के देखियो भने हामी तपाईँको पेटको मासु कोतार्यौँ र यो राख्यौँ, यो भनेको चाहिँ एच पाइलोरी ग्यास्ट्रिक र अल्सर गर्न सक्ने कीटाणुको जाँच हो। यो पोजिटिभ देखियो कि यसको अर्थ तपाईँले एक किसिमको कीटाणु पालेर बस्नुभएछ, त्यो कीटाणुले चाहिँ एसिड पैदा गरेछ र त्यसले गर्दा तपाईँलाई गाह्रो भइरहेको थियो। अब यही कीटाणु एसिड सायद अझ वर्षौँसम्म रहेको भए अल्सर पनि गर्न सक्थ्यो। Maybe we are come early, तपाईँको हिसाबमा 3-4 महिना ढिलो आए पनि तपाईँको चाहिँ यसले खासै दुःख दिइसकेको छैन। अब हामीले चाहिँ उपचार दुईवटा गर्छौँ, एउटा चाहिँ एसिड घटाउने उपचार, अर्को कीटाणु मार्ने उपचार है। हजुरलाई चाहिँ किन यो छ भनेर सोध्नु भयो भने चाहिँ म तपाईँलाई अर्को भन्छु। अब यो किट हेरौँ त, नर्मली यो सेतो हुन्छ कि यो रातो भयो भनेपछि एसिड पैदा गर्ने कीटाणु छ, यसलाई मार्नु पऱ्यो। अब कुरा आयो कीटाणु कहाँबाट आयो? अब तपाईँले भने जस्तै म बाहिर खान्छु, बाहिरको खानपान यदि कसैले पकाउने हातमै कीटाणु छ भने तपाईँलाई दिइरहेको छ, आलुचप पानीपुरी जस्तो फोहोर कुराहरू छ भने तपाईँलाई दिइरहेको छ, हरेक पानी नउमालेको दिन पनि सक्छ, जुस भनेको कहिले गइदिन सक्नुहुन्छ, त्यहाँ पनि पानी हरेक पानी सफा नहुन पनि सक्छ। चाहिँ बाहिर खानपानबाट यो कीटाणु आउँछ र यो कीटाणु पेटमा गएर असर देखाउने हो। आत्तिनु पर्दैन, तपाईँ नर्मल खान सक्नुहुन्छ। सकभर जङ्क फुड बाहिरको नखाइदिनुहोस्, मोमो चाउमिन चटपट पानीपुरी नखाइदिनुहोस्, नर्मल दाल भात खान सक्नुहुन्छ। र तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ अहिले त म कीटाणुलाई मार्ने एन्टिबायोटिक प्रयोग गर्छु, तर जुन स्रोतबाट कीटाणु आयो बारम्बार त्यो रहन सक्छ कि, so you have to be careful on that. Ulcer छैन, तर बुझ्नुपर्ने कुरा एन्डोस्कोपी गएर छैन भन्न पाइयो, तर एन्डोस्कोपी गएरै कीटाणु देखियो र कीटाणुलाई मार्नुपर्ने देखियो। अब फेरि हामी तपाईँले एक महिनापछि कीटाणु मऱ्यो भने जाँच गर्छौँ, नआत्तिनुहोस्, फेरि म एन्डोस्कोपी गर्दिनँ, नयाँ प्रविधि जुन फु गर्ने प्रविधि छ त्यसबाट कीटाणु मऱ्यो मरेन त्यो हेर्छौँ है। ल, thank you.